हेलो साथीहरू, आज हामी अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणीको पाठ्यक्रमको बारेमा चाहिँ कुराकानी गर्दैछौँ र यसको चाहिँ चार चरणमा पाठ्यक्रमले विभाजन गरेको छ। प्रथम चरणमा चाहिँ general knowledge and इन्टेलिजेन्स aptitude test रहेको छ भने द्वितीय चरणमा चाहिँ लिखित परीक्षा रहेको छ र तृतीय चरणमा चाहिँ विशेष स्वास्थ्य परीक्षण रहेको छ, जसमा चाहिँ तपाईहरुले डिटेल हेल्थ टेस्ट हुन्छ। र चतुर्थ चरणमा चाहिँ के रहेको छ भने अन्तर्वार्ता रहेको छ र यो चाहिँ जम्मा चाहिँ तपाईको यो जीकेआईको चाहिँ तपाईको 100 मार्क्सको भयो र यहाँ चाहिँ अन्तर्वार्ता चाहिँ 40 को भयो र यहाँ चाहिँ लिखित परीक्षा चाहिँ जम्मा चाहिँ तपाईको 200 मार्क्सको रहेको छ। र अब हामी के हेर्नुपर्छ भने यहाँ प्रथम चरणमा तपाईको चाहिँ बहुवैकल्पिक प्रश्नहरू आउँछ, जसमा टिक लगाउने आउँछ, 50वटा प्रश्न आउँछ।
50वटा प्रश्न, 100 अङ्क, 45 मिनटको समय हुन्छ।
अब चाहिँ द्वितीय चरणमा हेर्दाखेरि चाहिँ द्वितीय चरणमा व्यवस्थापन, लेखा, समसामयिक मामिला र कानुन तथा लेखन सिप सम्बन्धित रहेको छ भने तृतीय चरणमा इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धित रहेको छ। यो द्वितीय चरणमा चाहिँ तपाईको 100 पूर्णाङ्कको हुन्छ र 40 मा उत्तीर्ण हुन्छ र यो लेख्ने प्रश्न हुन्छ, जसमा चाहिँ छोटो प्रश्न चाहिँ 12 इन्टु 5 अङ्कको आउँछ र लामो प्रश्न चाहिँ 4वटा प्रश्न 10 अङ्कको आउँछ। यो 12वटा प्रश्न चाहिँ 5 अङ्कको आउँछ, जसमा चाहिँ 60 अङ्कको हुन्छ भने यो 4वटा प्रश्न 10 अङ्कको आउँछ भने यो जम्मा चाहिँ 40 अङ्कको हुन्छ र यसमा चाहिँ समय तपाईको 2 घण्टा 30 मिनट पाउनुहुन्छ भने तृतीय श्रेणीमा चाहिँ इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धित रहेको छ र यसमा पनि छोटो प्रश्नहरू चाहिँ 12वटा आउँछ 5 अङ्कको दरले र लामो प्रश्न चाहिँ 4वटा 10 अङ्कको दरले यहाँ चाहिँ दिएको छ र समय पनि 2 घण्टा 30 मिनट रहेको छ। र अब हामीले यसमा के बुझ्नुपर्छ भने विस्तृत स्वास्थ्य परीक्षण चाहिँ हामीले सर्वप्रथम इम्पोर्टेन्ट हेर्नुपर्छ कि तपाईहरुले यसमा के के छ छैन भने यो चाहिँ तपाईले यो जैसे कि हात खुट्टाहरू भाँचिएको यस्तो चाहिँ तपाईको छ भने यसमा फर्म नभर्दा र तयारी नगर्दा नै हुन्छ, बेटर हुन्छ। किनभने मेरो सुझाव अनुसार यसमा तपाईले फर्म भर्दाखेरि चाहिँ तपाईले लिखित परीक्षा चाहिँ पास गरिसकेपछि चाहिँ तपाईको विशेष स्वास्थ्य परीक्षण हुन्छ र त्यसमा चाहिँ तपाईकोहरूको चाहिँ यति पढ्नुभयो भने यति चाहिँ पढिसके पनि तपाईहरूको विशेष स्वास्थ्य परीक्षणमा चाहिँ साट्ने सम्भावना चाहिँ उच्च नै हुन्छ। किनभने तपाईहरूको हात खुट्टाहरू बाङ्गो टिङ्गो छ भने अरू केही समस्याहरू छ भने यसमा चाहिँ हामी हेर्छौँ विशेष स्वास्थ्य परीक्षणमा चाहिँ के के रहेको छ भने सर्वप्रथम चाहिँ हामीले यसलाई नै फोकस गरेर यसमा चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र अब हामी यो पाठ्यक्रम चाहिँ कहिले स्वीकृति भएको छ भने यो हेर्दाखेरि यहाँ चाहिँ 2081 साल 2 महिना 7 गते चाहिँ यो स्वीकृति भएको छ र चाहिँ अब लमसम 2-3 वर्ष जति चाहिँ यही पाठ्यक्रम नै हुन्छ र यही पाठ्यक्रम अनुसार नै तपाईहरुले तयारी गर्दा चाहिँ बेटर हुन्छ। अहिलेबाट नै सुरु गर्नुहोला। र यो भूगोल र इतिहासहरू हेर्नुभन्दा पहिला चाहिँ हामी हेर्छौँ यो विश्व स्वास्थ्य परीक्षणमा चाहिँ के के हुँदो रहेछ र यदि यो चाहिँ तपाईहरुको सबै चाहिँ राम्रो छ भने मात्र चाहिँ यसमा फर्म एप्लाई गर्नुहोला, नत्र नगर्दा नै बेटर हुन्छ। अब यसमा चाहिँ विश्व स्वास्थ्य परीक्षण तृतीय श्रेणी यहाँ दिएको छ र अब हामीहरू यहाँ कमा साधारण बेरिङ परीक्षण आधारभूत मापदण्डहरू रहेको छ भने यसमा चाहिँ उचाइ चाहिँ पुरुषको हकमा चाहिँ 62 इन्च रहेको छ भने महिलाको हकमा चाहिँ 60 इन्च रहेको छ भने कम्तीमा तौल पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी हुनुपर्ने। छाती पुरुषका लागि मात्र नफुलाउँदा कम्तीमा 31 र फुलाउँदा 33 इन्च हुनुपर्छ। अङ्ग भङ्ग वा हात खुट्टा बाङ्गो टिङ्गो नभएको, निलोक वा बोल नि भन्ने नभएको, चेप्टो पैताला नभएको र प्रष्ट बोली भएको, बोल्न कठिनाइ नभएको, ढाड ननुहेको, शरीर पुरा झुकाउन सक्ने, दुबी नभएको, जिउ कोल्टे नपरेको, आँखा छड्के नभएको, ट्याटुको हकमा 2.5 इन्टु 2.5 cm consider गर्न नसकिने तथा देख्ने ठाउँमा हुन नहुने। अब चाहिँ के छ भने अर्कोमा कन्जेनिटल डिफर्मिटी नभएको। यो भनेको के हो भने तपाईँहरूको चाहिँ जन्मजात कुनै रोगहरू नभएको हुनुपर्छ। र अब यो चाहिँ अर्कोमा के दिएको छ, एक तिहाईभन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको हुन नहुने र मेजर अपरेसन स्कार हुन नहुने। यो भनेको के हो भने मेजर स्कार भनेको यो तपाईँहरूको यो अपरेसन गर्दाखेरि चाहिँ तपाईँहरूको दागहरू हुन्छ नि, त्यो चाहिँ नभएको हुनुपर्छ कि, त्यो चाहिँ मेटिसकेको हुनुपर्छ। र अब यहाँ खमा के दिएको छ भने विस्तृत स्वास्थ्य परीक्षण मापदण्डहरू। यहाँ जेनरल मेडिकल इक्जामिनेसन रहेको छ, जसमा चाहिँ तपाईँको प्रेसरहरू, ब्लड प्रेसरहरू चाहिँ नर्मल हुनुपर्छ र कुनै पनि दीर्घ रोगहरू नभएको हुनुपर्छ। र यहाँ चाहिँ I test हुन्छ, जसमा आँखाको पावर 2+ अथवा 2- भन्दा बढी हुन नहुने र कलर ब्लाइन्ड हुन नहुने भनेको छ भने डेन्टल अगाडिको दाँत झरेको हुन नहुने, नदेखिएको ठाउँमा 2 भन्दा बढी दाँत झरेको हुन नहुने, 4 भन्दा बढी दाँत किराले खाएको हुन नहुने। यहाँ सबै ENT test, आँखा, नाक, कान, यो सबै चाहिँ तपाईँको टेस्ट हुन्छ। यहाँ ल्याब टेस्ट पनि भनेको छ, चेस्ट एक्सरे, युरिन रुटिनहरू भनेको छ। यो सबै चाहिँ नर्मल हुनुपर्छ। मैले तपाईँलाई यसमा चाहिँ के सुझाव दिन्छु भने यो चाहिँ सबै तपाईँको नर्मल छ भने मात्र यसमा एप्लाई गर्नु होला है, नत्र तपाईँहरू लिखित पास गरिसकेपछि यसमा चाहिँ तपाईँहरूको छाट्ने सम्भावना चाहिँ उच्च नै हुन्छ कि, त्यही भएर यसमा ध्यान पुर्याएर अब फर्म भर्नु होला। अब यसमा हेरौँ चाहिँ द्वितीयमा र तृतीयमा चाहिँ के के सोध्दो रहेछ त। अब यहाँ चाहिँ हेरौँ, यो प्रथम पत्रमा चाहिँ तपाईँहरूको यो 50 अङ्कको चाहिँ 25 प्रश्न आउँछ। यो 25 प्रश्न इन्टु 2 अङ्क दिएको छ, जम्मा चाहिँ 50 अङ्कको रहेको छ। यसमा चाहिँ खण्ड ख चाहिँ जेनरल नलेज जीकेबाट आउँछ। यहाँ भूगोलमा विश्वको भूगोल पढ्नु पर्यो, नेपालको भूगोल पढ्नु पर्यो। यो चाहिँ तपाईँकोले चाहिँ हेर्नलाई म चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु यो पिडिएफ। र अब चाहिँ इतिहास चाहिँ रहेको छ, इतिहास, संस्कृति, राजनीतिक, सामाजिक र आर्थिक अवस्था रहेको छ। यो चाहिँ तपाईँहरू सबै सरर पढ्नुहोला। र 3 नम्बरमा दिएको छ वातावरण विज्ञान, प्रविधि र जनस्वास्थ्य। यहाँ सरर पढ्नुहोला तपाईँहरू, यो सबै पढेर सुनाउँदाखेरि धेरै टाइम लाग्न सक्छ। अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीति। र अब यहाँ चाहिँ 5 नम्बरमा इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी जानकारी। 6 दिएको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। र यहाँ खण्ड खमा चाहिँ दिएको छ भने भर्बल रिजनिङ टेस्ट, 1 नम्बरमा नन भर्बल रिजनिङ टेस्ट। यो चाहिँ सबै तपाईँहरू यो पनि 25वटा प्रश्न 2 अङ्कको दरले 50 जम्मा अङ्क 50 अङ्कको आउनेछ। 25 प्रश्न इन्टु 2 अङ्क भनेको एउटा प्रश्न तपाईँहरूको 2 अङ्कको हुन्छ र जम्मा चाहिँ 50 अङ्कको हुनेछ। यसमा अब यहाँ तपाईँहरूले हेर्नुपर्ने के छ भने प्रश्न तथा अङ्कभार विभाजन, यहाँ कुन पाठबाट कति अङ्क आउँछ र कति प्रश्न आउँछ भने यहाँ तपाईँहरू सर हेर्नुहोला है। यहाँ जस्तै कि एकाइ एकमा चाहिँ प्रश्न सङ्ख्या 3 आउनेछ। प्रश्न सङ्ख्या 3 आयो भने यो एउटा प्रश्न बापत कति अङ्कको छ भने 2 अङ्कको छ हैन। र 3 इन्टु 2 गर्नुभयो भने कति 6 अङ्क आउँछ भने एक एकाइबाट कति आउँछ 6वटा, 6 मार्क्सको आउँछ भने 3 प्रश्न 6 मार्क्सको आउँछ। यो चाहिँ तपाईँहरूले हेर्नुहोला। र अब द्वितीय चरणमा लिखित परीक्षा रहेको छ। यसमा चाहिँ व्यवस्थापन, लेखा र समसामयिक मामिला सम्बन्धित रहेको छ। यसमा दर्ता चलानीहरू, फाइलिङ, पत्र व्यवहार, यो सबै चाहिँ पढ्नुहोला। यो चाहिँ तपाईँहरू सबै पढेकै कुरा हो ल जस्तो मलाई लाग्छ। अब चाहिँ खण्ड खमा चाहिँ कानुन सम्बन्धित रहेको छ 25 अङ्कको। र यो चाहिँ व्यवस्थापन, लेखा र समसामयिक मामिला सम्बन्धी यो पनि 40 अङ्कको रहेको छ। र यसमा चाहिँ लेखन सिप नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धित यो 35 अङ्कको रहेको छ। यसमा चाहिँ इङ्ग्लिस राइटिङ रहेको छ, नेपाली लेखन रहेको छ। यसमा बुँदा टिपोट, सारांश लेखन, पत्र निवेदन, निमन्त्रणा लेखन, प्रतिवेदन लेखन, अनुच्छेद टिप्पणी लेखन, अनुच्छेद संक्षिप्तीकरण, विस्तृतीकरण, छोटो निबन्ध र बैठकको निर्णय लेखन, यो पनि यहाँ दिएको छ। यहाँ अङ्कभारहरू विभाजन, यो चाहिँ सबै चाहिँ तपाईँहरूले मिलाएर पढ्नु होला, यो कति पाठबाट कति अङ्क आउँछ भनेर, कुनलाई बढी फोकस गर्ने हो भनेर त्यो चाहिँ तपाईँहरूले पढ्दा चाहिँ यो मिलाएर पढ्दाखेरि राम्रो हुन्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। र अब चाहिँ तृतीय पत्रमा इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी रहेको छ, यो गुप्तचरको कार्य सम्बन्धी रहेको छ। र अब चाहिँ खण्ड खमा चाहिँ सुरक्षा व्यवस्था सम्बन्धी रहेको छ। तृतीय श्रेणी अब यति नै हो पाठ्यक्रममा मैले सर चाहिँ देखाइसकेको छु तपाईँहरूलाई। र यो सबै चाहिँ पिडिएफ मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ।